नमस्कार, आज हामी डाइजेस्टिभ सिस्टमको इन्ट्रोड्युस गर्छौँ। हाम्रो बडीलाई चलाउन इनर्जी चाहिन्छ। त्यो इनर्जी अक्सिजन प्लस ग्लुकोज मिलेर आउँछ। रेस्पिरेटरी सिस्टमबाट अक्सिजन र डाइजेस्टिभ सिस्टमबाट ग्लुकोज पाउँछ सेलले, त्यहीबाट सेलले इनर्जी निकाल्छ। हामीले खाएको खानाबाट यसरी जुन सेललाई युटिलाइज हुने गरी जुन ग्लुकोज डाइजेसन गर्छ, यो चाहिँ डाइजेस्टिभ सिस्टममा बनाउँछ। र यसरी जुन डाइजेस्टिभ सिस्टमले डाइजेसन गर्दाखेरिको जुन युटिलाइज भएको चिजहरू चाहिँ सेलमा पठाउँछ भने जुन युटिलाइज नभएको जुन सब्सटेन्सेसहरू अब बाँकी भएपछि यसलाई चाहिँ लार्ज इन्टेस्टाइनमा पठाउँछ र जम्मा पारेर एक्सक्रेसनको रूपमा चाहिँ यसलाई डिफिकेसन थ्रु बडी बाहिर चाहिँ पठाउने काम गर्छ। यो काम गर्न डाइजेस्टिभ सिस्टममा विभिन्न अर्ग्यान्सहरू इन्भल्भ भएको हुन्छ। स्टार्टिङमा माउथ र इन्डिङमा चाहिँ एनस हुन्छ भने जुन यो डाइजेस्टिभ सिस्टमकोमा जुन इन्भल्भ भएको पार्टहरू छ यो चाहिँ ट्युब लाइक स्ट्रक्चरमा हुन्छ, जुन चाहिँ माउथदेखि एनसम्म जोडिएको हुन्छ भने यसमा जुन माउथमा भएको जुन खाना छ अब यो बिस्तारै अगाडि आउँछ पेरिस्टाल्टिक मुभमेन्टको थ्रुबाट भने यसमा जुन खाना चाहिँ माउथ, फ्यारिङ्स, इसोफ्यागस, स्टोमक हुँदै स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनबाट अब ब्लडलाई दिन्छ र सेलहरूमा पठाउँछ र बाँकी भएको जुन अपच अथवा अनयुटिलाइज जुन चिजहरू छ यो चाहिँ अब लार्ज इन्टेस्टाइन हुँदै जुन सिग्मोइड कोलन रेक्टम हुँदै एनसमा चाहिँ डिफिकेसन प्रोसेसको थ्रुबाट बाहिर चाहिँ निकाल्ने काम गर्छ भने जुन डाइजेस्ट सिस्टममा डाइजेसनको लागि हेल्प गर्नको लागि जुन ओरल क्याभिटीमा स्यालिभरी ग्ल्यान्ड्सहरू हुन्छ, त्यस्तै लिभर, गल ब्ल्याडर, जुन स्टोमकको पछाडि यहाँ प्यान्क्रियाज हुन्छ, यो प्यान्क्रियाजहरूले चाहिँ एज अ एसेसरी अर्ग्यान्सको रूपमा अथवा सपोर्टिङ अर्ग्यान्सको रूपमा चाहिँ डाइजेस्टिभ सिस्टमलाई चाहिँ हेल्प गरेको हुन्छ। इन्ट्रोडक्सन अफ डाइजेस्टिभ सिस्टम जुन हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ। डाइजेस्टिभ सिस्टम के हो त भन्दाखेरि जुन हामीले खाना खान्छौँ ओरल क्याभिटीबाट, यो चाहिँ अब फ्यारिङ्स, इसोफ्यागस हुँदै स्टोमक, स्टोमकबाट स्मल इन्टेस्टाइनमा, स्मल इन्टेस्टाइनमा जुन डाइजेसन भइसकेको कुराहरू चाहिँ ब्लडले लिएर जान्छ भने जुन अपच अथवा अनडाइजेस्टेड फुडहरू चाहिँ अब लार्ज इन्टेस्टाइन अथवा कोलोनको थ्रुबाट सिग्मोइड कोलोन रेक्टम हुँदै एनसमा चाहिँ डिफिकेसनको प्रोसेसबाट बाहिर जान्छ भने जुन डाइजेस्टिभ सिस्टममा डाइजेसनको लागि हेल्प गर्नलाई जुन ओरल क्याभिटीमा 3 पेयर अफ स्यालिभरी ग्ल्यान्ड्स हुन्छ, लिभर, गल ब्ल्याडर यो जुन ग्रिन छ भने प्यानक्रियाज। अब हामी इन्ट्रोडक्सनतिर जाऊँ। Digestive system is a complex group of organs and glands that work together to break down food into smaller molecules, absorb nutrients and eliminate waste. It is a group of organs working together to convert food into energy and basic nutrients to feed the entire body. It begins at the mouth and ends at the anus. The main function is to convert the food we eat into energy and essential nutrients that the body needs for growth, repair, and maintenance to the body. Background of digestive system. The study of digestive system dates back to ancient time when early physicians and anatomists tried to understand how the body processes food. Over time, scientific discoveries such as the role of enzymes, acid, and gut microbiota help explain digestion in details. In humans, the digestive system consists of the alimentary canal, जसलाई हामी GI tract अथवा gastrointestinal tract पनि भन्छौँ। फुल्ली ग्रोन एडल्टमा about 23 to 30 feet long हुन्छ भने यसमा एसेसरी अर्ग्यान्सहरू पनि इन्भल्भ भएको हुन्छ। डाइजेस्टिभ सिस्टमलाई टु पार्ट गर्न सकिन्छ। एउटा भनेको एलिमेन्टरी क्यानल, जुनमा चाहिँ हामी ओरल अथवा mouth, pharynx, esophagus, stomach, small intestine, large intestine, rectum and anus involve भएको हुन्छ भने अर्कोमा चाहिँ एसेसरी अर्ग्यान्स जुनमा चाहिँ teeth, tongue, liver, gall bladder, प्यान्क्रियाजहरू चाहिँ हुन्छ। त्यस्तै ग्ल्यान्डमा स्यालिभरी ग्ल्यान्ड्सहरू चाहिँ हुन्छ भने हामीले पिक्चरमा पनि हेर्न सक्छौँ। जुन ओरल क्याभिटीमा भएपछि अथवा माउथ, त्यस्तै फ्यारिङ्स, इसोफ्यागस, स्टोमक, स्मल इन्टेस्टाइन, जुन लार्ज इन्टेस्टाइनहरू चाहिँ एलिमेन्टरी क्यानलको पार्टहरू हो भने त्यसमा जुन हेल्प गर्नको लागि यो tongue, teeth, salivary glands, liver, gall bladder, प्यानक्रियाजहरू चाहिँ एसेसरी अर्ग्यान्सको रूपमा चाहिँ आउँछ डाइजेस्टिभ सिस्टमको लागि। भने अब एलिमेन्टरी क्यानलको पनि टु पार्ट छ, जुनलाई हामी अप्पर जीआई ट्र्याक र लोवर जीआई ट्र्याक भनेर डिभिजन गर्न सक्छौँ। अप्पर जीआई अथवा ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा चाहिँ माउथ, फ्यारिङ्स, इसोफ्यागस, स्टोमक र ड्युडेनियम पर्छ, जुनको मेजर काम भनेको ingestion of food, digestion of food र प्रोपल्सन अफ फुड चाहिँ गर्छ भने लोवर जीआई ट्र्याकमा जुन jejunum, ileum, large intestine, small intestine, rectum, anus पर्छ, जुनको मेन काम भनेको absorption of food, water balance गर्ने र अन्नेसरी चिज अथवा अनडाइजेस्टेड फुडलाई चाहिँ एक्सक्रेसनको रूपमा बाहिर पठाउने। Goal of digestive system to break down huge macromolecules, जुन चाहिँ प्रोटिन, फ्याट र स्टार्चहरू हो, which cannot be absorbed intact into smaller molecules, amino acid, fatty acid र ग्लुकोजमा चेन्ज गर्नु, that can be absorbed across the wall of the tube and into the circulatory system for dissemination throughout the body. जुन हामीले यसरी खानाहरू खान्छौँ, यो खानाहरूलाई चाहिँ हाम्रो बडीको सेलले एब्जर्ब गर्न सक्ने गरेर डाइजेसन गर्नु नै डाइजेस्टिभ सिस्टमको मेन काम हो भने त्यस्तै to provide energy and nutrients to the body. यसरी जुन डाइजेसन गरिसकेपछि सेलमा पुर्याउँछ, सेलमा अब जुन ग्लुकोज र अक्सिजन मिलाएर इनर्जी बन्छ, जसले गर्दाखेरि हाम्रो बडीले जुनसुकै कामहरू पनि गर्न सक्छ। डाइजेस्टिभ सिस्टमको मेन काम भनेको डाइजेसन, जुन चाहिँ प्रोसेस अफ डाइजेसनमा फर्स्टमा छ ग्राइन्डिङ अफ फुड, जुन चाहिँ हामीले मुखमा चपाउँछौँ। त्यस्तै यो चपाएको खाना बिस्तारै moving food through the digestive tract, अब ओरल क्याभिटीबाट इसोफ्यागस हुँदै यो चाहिँ स्टोमकमा जान्छ। अब स्टोमकमा पुगिसकेपछि जुन स्टोमकमा भएको एचसिएलले फेरि ब्रेकिङ डाउन लार्ज मोलिक्युल्स अथवा काइम चाहिँ बनाउँछ भने अब यसरी बनाएको जुन काइम छ यसलाई चाहिँ absorption of nutrients into the blood गर्छ भने यसरी जुन अब ब्लडमा गइसकेपछि यो सेल सेलमा जान्छ र जुन डाइजेस्टिभ सिस्टममा अब बाँकी भएको जुन अनडाइजेस्टेड फुडहरू छ यो चाहिँ removing waste from the body अथवा जुन डिफिकेसनको थ्रुबाट बाहिर चाहिँ आउँछ। जुन हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ, जुन हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ एलिमेन्टरी क्यानल एउटा ट्युब लाइक स्ट्रक्चर जुन चाहिँ माउथ टु एनसम्म रहेको हुन्छ भने जुन हामीले खाना खान्छौँ त्यो खाना मुखमा जान्छ। हामीले टङ, टिथ र स्यालिभरी ग्ल्यान्डले गरेर यो खानालाई हामीले ग्राइन्ड गर्छौँ। यसलाई बिस्तारै यो चाहिँ अगाडि बढाउँदै हामीले प्रोपेल अथवा पेरिस्टाल्टिक मुभमेन्टको थ्रुबाट इसोफ्यागस हुँदै यो चाहिँ स्टोमकमा जान्छ। स्टोमकमा एचसिएलले अझै यसलाई चाहिँ डाइजेसन गर्छ। यो डाइजेसन गरिसकेपछि जुन अब बिस्तारै यो स्मल इन्टेस्टाइनतिर जान्छ। स्मल इन्टेस्टाइनमा अब लिभर, गल ब्ल्याडर, प्यानक्रियाजबाट आउने इन्जाइम्सहरू मिसिन्छ स्मल इन्टेस्टाइनमा भने अब स्मल इन्टेस्टाइनमा राम्ररी डाइजेसन भइसकेपछि डाइजेसन भएको जुन खानाहरू छ अब ब्लडले एब्जर्ब गरेर सेलसम्म पुर्याइदिन्छ भने अब बाँकी भएको जुन अनडाइजेस्टेड फुडहरू छ लार्ज इन्टेस्टाइनमा जान्छ। लार्ज इन्टेस्टाइनमा जम्मा भइसकेपछि त्यहाँ केही एमाउन्ट अफ सम्म जम्मा भइराख्दाखेरि अब हामीलाई डिफिकेसन प्रोसेस स्टार्ट हुन्छ र डिफिकेसनको थ्रुबाट यो अनडाइजेस्टेड मेटेरियलहरू चाहिँ बाहिर आउँछ अथवा रिलिज हुन्छ। जीआई ट्र्याक जुन चाहिँ ट्युब लाइक स्ट्रक्चरमा छ यसमा मेनली चारवटा लेयरले बनेको हुन्छ। सबभन्दा बाहिर सेरोसा लेयर हुन्छ भने त्यसको भित्र मस्कुल्यारिस अथवा मसल लेयर हुन्छ जुनमा चाहिँ लङ्गिट्युडनल, सर्कुलर, अब्लिक मसलहरू हुन्छ। त्यस्तै त्योभन्दा भित्र सबम्युकोसा र सबम्युकोसा भन्दा भित्र चाहिँ म्युकोजा लेयर चाहिँ हुन्छ भने क्रस सेक्सन गरेर हेर्दाखेरि सबभन्दा बाहिर एडभेन्टिटिया अथवा सेरोसा, त्योभन्दा भित्र मसल लेयर जुनमा चाहिँ इनर सर्कुलर लेयर हुन्छ, मिसेन्टेरिक नर्भ प्लेक्सेस हुन्छ, आउटर लङ्गिट्युडनल लेयरहरू चाहिँ हुन्छ भने त्यो मसल लेयरभन्दा भित्र सबम्युकोजा लेयर हुन्छ जुनमा चाहिँ ग्ल्यान्ड्स, ब्लड भेसल्स, लिम्फ्याटिक टिस्युहरू रहेको हुन्छ भने त्योभन्दा भित्र म्युकोजा लेयर हुन्छ जुन एपिथेलियल लेयरले बनेको हुन्छ र त्यसमा चाहिँ ल्यामिना प्रोप्रिया, मस्कुल्यारिस, म्युकोजाहरू चाहिँ हुन्छ। जुन GI ट्र्याकको म्युकोजा लेयर भनेको चाहिँ the mucosa is the absorptive and secretory layer हो। It is composed of simple epithelium cells and the thin connective tissue. There are specialized goblet cells that secrete mucus throughout the GI tract located within the mucosa. On the mucosa layer, there are villi and microvilli. Submucosa layer, relatively thick, highly vascular, and sub the mucosa. The absorbed elements then pass through the mucosa are picked up from the blood vessels of the submucosa, and also glands and nerve plexuses are included. Muscularis is responsible for segmental contractions and peristaltic movement in the GI tract, is composed of two layers of muscles, an inner circular and the outer longitudinal layer of the smooth muscle. These muscles cause food to move and churn with digestive enzymes down the GI tract. Muscular layer भन्दा बाहिर सेरोसा अथवा सबभन्दा बाहिरको layer. The last layer is a protective layer. It is composed of avascular connective tissue and simple squamous epithelium. It secretes lubricating serous fluid. This is the visible layer on the outside of the organ. Digestive system को main functionहरूमा फर्स्टमा ingestion, then secretion, mixing and movement, digestion, absorption र excretion हुन्छ। जुन हामीले खानेकुराहरू इन्टेक गर्छौँ त्यो इन्जेसन भयो। यो इन्जेसन गरेको जुन म्याक्रो न्युट्रिएन्ट्सहरूलाई जुन मेटाबोलाइज गर्नुको लागि डाइजेस्टिभ सिस्टममा विभिन्न जुसेसहरू सेक्रेसन भएको हुन्छ। जस्तै ओरल क्याभिटीमा सलाइभा आउँछ भने स्टोमकमा HCl, त्यस्तै लिभर इन्जाइम्सहरू, प्यान्क्रियाटिक इन्जाइम्सहरू, गल ब्ल्याडरबाट बाइलहरू चाहिँ निस्केर मिक्सिङ एन्ड मुभमेन्ट हुन्छ। मिक्सिङ एन्ड मुभमेन्ट राम्ररी भइसकेपछि त्यो डाइजेसन हुन्छ। डाइजेसन भइसकेपछि अब यो एब्जर्ब हुनको लागि रेडी भयो। अब ब्लड भेसल्सहरूले जुन स्मल इन्टेस्टाइनबाट एब्जर्प्सन गर्छ र एब्जर्प्सनबाट स्मल इन्टेस्टाइनबाट, अब स्मल इन्टेस्टाइनबाट एब्जर्प्सन गरिसकेपछि सेलसम्म पुर्याउँछ, जसले गर्दाखेरि हामीले अब इनर्जी पाउँछौँ अथवा हाम्रो बडी फङ्सनहरू चाहिँ रेगुलर चल्न थाल्छ भने अब एब्जर्प्सन नभएको जुन अनयुटिलाइज अथवा अपच चिजहरू चाहिँ अब जम्मा भएर लार्ज इन्टेस्टाइनमा जान्छ र एक्सक्रेसनको रूप डिफिकेसन भएर बडी बाहिर चाहिँ निस्किन्छ। यसरी जुन डाइजेस्टिभ सिस्टममा यो फङ्सन चाहिँ चलेको हुन्छ। अर्को छ importance of the digestive system. The digestive system plays a vital role in maintaining life and health. Its importance can be summarized as nutrient breakdown, जुनमा चाहिँ it breaks complex food molecules जस्तै carbohydrate, protein, fat into simpler forms जस्तै glucose, amino acid, fatty acids that can be absorbed in the cell. अर्को न्युट्रिएन्ट एब्जर्प्सनको लागि जुन small intestine absorb essential nutrients and minerals which are transported by the bloodstream to all body cells. अर्को इम्पोर्टेन्स भनेको एनर्जी सप्लाई गर्ने हो। The nutrients absorb provide the energy required for all bodily functions जस्तै movement, growth, repair, metabolism etcetera body फङ्सन्सको लागि एनर्जी चाहिन्छ भने अर्को चाहिँ वेस्ट इलिमिनेसनको लागि it helps remove undigested food and waste materials through the rectum, maintaining internal balance. अर्को इम्पोर्टेन्स भनेको डिफेन्स मेकानिजमको लागि the stomach's acidity environment and gut associated immune tissues protect against harmful microorganisms. र अर्को भनेको चाहिँ हर्मोनल रेगुलेसन, जहाँ digestive organs produce hormones like gastrin, secretin that regulate digestive activities and appetite. यस्तो इम्पोर्टेन्स डाइजेस्टिभ सिस्टममा कहिलेकाहीँ डिसअर्डर आउन सक्छ। केही कमन क्लिनिकल सिग्निफिकेन्सहरू यहाँ दिएको छ, जस्तै माउथ अथवा ओरल क्याभिटीमा आउने भनेको डेन्टल क्यारिज, जिन्जिभाइटिस, ओरल अल्सरहरू जुनमा पेन, डिफिकल्टी चुइङ, इन्फेक्सनहरू हुन सक्छ र यसको कारणले पोर न्युट्रिसन हुन सक्छ। इसोफ्यागसमा ग्यास्ट्रो इसोफ्याजियल रिफ्लक्स डिजिज अथवा GERD हुन सक्छ, जुनमा हार्टबर्न, एसिड रिफ्लक्स, चेस्ट डिस्कम्फोर्ट हुनसक्छ। स्टोमकमा ग्यास्ट्राइटिस, पेप्टिक अल्सर हुनसक्छ। यसमा मेनली कम्प्लेन आउने भनेको abdominal pain, nausea, vomiting, bleeding हुनसक्छ। अर्को स्मल इन्टेस्टाइनमा डायरिया, म्याल एब्जर्प्सन अथवा सिलियक डिजिज हुनसक्छ भने यसमा मेन देखिने भनेको nutrient deficiency, weight loss, dehydration हुनसक्छ। लार्ज इन्टेस्टाइन अथवा कोलोनमा हुने भनेको मेनली कन्स्टिपेसन, डायरिया, कोलोरेक्टल क्यान्सरहरू जुनमा अल्टर्ड बाउल ह्याबिट हुनसक्छ, blood in stool, abdominal pain cause हुनसक्छ। लिभरमा हेपाटाइटिस, सिरोसिस, फ्याटी लिभर हुनसक्छ र जुनमा जन्डिस, फ्याटिक, स्वेलिङ अथवा एसाइटिसको कम्प्लेनहरू आउन सक्छ। अर्को गल ब्ल्याडरमा आउने भनेको मेनली गल स्टोन्स अथवा कोलिलिथियासिस पनि भन्छन्। यसमा कम्प्लेन आउने भनेको right upper abdominal pain, nausea, vomiting। त्यस्तै प्यानक्रियासमा आउने डिसअर्डर भनेको प्यानक्रियाटाइटिस, डायबिटिस मेलाइटस र complain abdominal pain, indigestion, alter blood sugar हुनसक्छ। Thank you. Thank you for watching my video. Please subscribe the channel.